आईसीसी विश्वकप लिग- २ अन्तर्गत घरेलु मैदानमा जारी त्रिदेशीय श्रृङ्खलामा नेपाल अन्तिम खेलमा मंगलबार ओमानसँग प्रतिस्पर्धा गर्दैछ। नेपालका लागि यो केवल अर्को नियमित खेल होइन, बरु इतिहास बदल्ने राम्रो अवसर हो। ओमान र युएई सम्मिलित यस सिरिजमा नेपालले युएई विरुद्धको दुवै खेल जित्दै आत्मविश्वास उकासेको छ। तर ओमान विरुद्ध भने नेपाल अघिल्लो भेटमा 102 रनको फराकिलो अन्तरले पराजित भएको थियो। यही कारण मंगलबारको खेल नेपालका लागि बदला मात्र होइन, अङ्क तालिकामा सुधार गर्ने अवसर समेत हो। ओमान विरुद्ध नेपालको विगत प्रदर्शन पनि सम्झन लायक छैन, तर मंगलबार नेपालसँग विगत नतिजा परिवर्तन गर्ने सुनौलो अवसर हुनेछ। यसैबीच आजको यस भिडियोमा नेपाल र ओमान बीचको खेल जित्न सक्ने टोली, हेड टु हेड नतिजा र खेलमा प्रभाव पार्न सक्ने केही नेपाली खेलाडीबारे चर्चा गर्दैछौँ।
Hub International Education, study abroad expert, since 2006.
Kirtipur स्थित त्रिवि क्रिकेट स्टेडियममा नेपालले अहिलेसम्म ओमानलाई हराउन सकेको छैन। यसअघि भएको चारवटै खेलमा ओमान नै विजयी भएको छ। समग्र हेड टु हेड रेकर्ड पनि नेपालको पक्षमा छैन। तर पछिल्लो प्रदर्शन, घरेलु दर्शकको समर्थन र टोलीको आत्मविश्वासलाई हेर्दा यसपटक समीकरण बदल्न सक्ने संकेत देखिएको छ। विश्वकप लिग- २ को अङ्क तालिकामा नेपाल 23 खेलमा 7 जित र 16 हारसहित सङ्घर्षरत अवस्थामा छ। उता ओमानले भने 27 खेलमा 14 जित र 10 हारसहित अपेक्षा अनुसार सन्तुलित प्रदर्शन गरेको छ। यही अन्तरले पनि यो खेल नेपालका लागि किन निर्णायक छ भन्ने स्पष्ट पार्छ। नेपालका केही खेलाडीको उत्कृष्ट लयले भने आशा जगाएको छ। विशेष गरी दिपेन्द्र सिंह ऐरीले जारी सिरिजमा प्रभावशाली प्रदर्शन गरेका छन्। उनले युएई विरुद्ध भएको पहिलो खेलमा 75 रन, ओमान विरुद्धकै अघिल्लो भेटमा 60 रन तथा युएई विरुद्धको दोस्रो भेटमा अभिजित शतक प्रहार गरेका थिए। ऐरीको उत्कृष्ट प्रदर्शनमा नेपालले दुवै खेलमा युएईलाई पराजित गरेको छ। ब्याटिङसँगै बलिङमा पनि योगदान दिँदै ऐरीले महत्त्वपूर्ण 3 विकेट लिएका छन्। यस्तो प्रदर्शनले उनलाई ओमान विरुद्ध नेपालको प्रमुख हतियारका रूपमा उभ्याएको छ। त्यस्तै लेग स्पिनर सन्दीप लामिछाने पनि उत्कृष्ट लयमा छन्। उनले 3 खेलबाट 7 विकेट लिँदै विपक्षी ब्याटिङलाई निरन्तर दबावमा राखेका छन्। किर्तिपुरको स्पिन मैत्री पिचमा उनको भूमिका अझ निर्णायक हुन सक्छ। युवा ब्याटर अर्जुन कुमालमाथि पनि नजर रहनेछ। युएई विरुद्ध डेब्यू खेलमा 11 रनमै आउट भए पनि उनी प्रतिभाशाली खेलाडीका रूपमा चिनिन्छन्। ओमान विरुद्धको खेलमा आफूलाई प्रमाणित गर्ने मौका उनका लागि महत्त्वपूर्ण हुनेछ। समग्रमा हेर्दा मंगलबारको खेल नेपालका लागि केवल जितको खोजी होइन, आत्मविश्वास पुनर्स्थापित गर्ने अवसर पनि हो। घरेलु दर्शकको साथ खेलाडीहरूको वर्तमान लय र रणनीतिक तयारीलाई जोड्दा नेपालसँग ओमान विरुद्धको खराब इतिहास तोड्ने वास्तविक सम्भावना देखिन्छ। यदि नेपालले यो खेल जित्न सकेमा त्यो केवल 2 अङ्कको उपलब्धि हुने छैन, घरेलु मैदानमा ओमान विरुद्ध पहिलो जित पनि हुनेछ। यसपटक नेपालले कीर्तिमानी प्रदर्शन गर्नेमा समर्थकहरू पनि आशावादी छन्। नेपाल क्रिकेट संघ क्यानले अघिल्लो 3 खेलमा दर्शकको उपस्थिति खासै नभएकाले टिकटको मूल्य पनि घटाएका छन्। पहिला टिकटको मूल्य 400 थियो भने ओमान विरुद्धको खेलमा टिकट मूल्य 200 हुनेछ। उक्त मूल्य अमेरिका र स्कटल्यान्डसँगको खेलमा पनि लागू हुनेछ। यो सिरिज लगत्तै नेपालले घरेलु मैदानमै अमेरिका र स्कटल्यान्डसँग महत्त्वपूर्ण श्रृङ्खला खेल्ने तालिका छ, जुन नेपाललाई घरेलु मैदानको फाइदा उठाउने राम्रो अवसर हुनेछ। तपाईको विचारमा नेपाल घरेलु मैदानमा ओमान विरुद्ध पहिलो जित निकाल्दै इतिहास रच्ला त?
Hub International Education, study abroad expert, since 2006.